चाहिँ मेरो फोन चलाइरहेको थियो। अनि उसले चाहिँ अब यो फोनमा मात्रै होला आइडी, अर्को फोनमा छैन होला भनेर ऊ चाहिँ एसएमएसमा बोल्दै डिलिट गर्दै गर्दै रहेछ। भेनाचेले चाहिँ यता चाहिँ अब म्यासेज धेरै आएको आइ गरेर भेनाचेले चाहिँ यता एसएमएस चाहिँ स्क्रिनसट गर्दै राखेको थियो,
त्यो तपाईँको बहिनी र त्यो बुढो मान्छे कुरा गरेको तपाईँको श्रीमानले देखिरहेको थियो।
देखिरहेको थियो, स्क्रिनसट गर्दै राखेको थियो।
अनि मैले लगेको छु भने त।
म मन खुसी, हामीले राजी खुसी भएर आएको, अनि यसो यसो भनेर
14 वर्षको नाबालिका छोरीलाई अनि त्यो राजी खुसी भन्ने कुरा आउँछ त?
त्यही त,
त्यसै भन्नु अरे
त्यसै भन्यो।
त्यसै भन्नु अरे।
अनि त्यहाँबाट कन्ट्याक्ट गर्दा त्यहाँनिर आइपुगेको थियो अरे भन्नुहुन्थ्यो। ज्वाइँ
विवाहित हो कि अविवाहित हो? 50 वर्ष भनेपछि त विवाहितै होला।
यसका तिनवटी चाहिँ बुढी छन् अरे भन्ने सुनेको। छोरो हामीसँगकै छ अरे, 16-17 वर्षको छ अरे
15 वर्षको छोरो
छोरा।
छोरा।
छोरा अनि छोरीहरू।
अनि छोरी एउटी पनि 18-19 वर्षकी छ अरे।
छोरी चाहिँ सानो छ, 18।
दर्शकवृन्द, 14 वर्षकी सानी छोरीलाई 50 वर्षको बाबैले भगाइदियो भन्दै अहिले आमा बुवा उहाँहरू सबैजना आत्तिँदै प्रहरी प्रशासनदेखि लिएर सबै निकाय धाउँदै हामीलाई पनि बोलाउनु भयो र उहाँहरूको सानो बालिका छोरी 14 वर्ष मात्रै पुगेको त्यस्तो छोरीलाई ललाई फकाइ गर्यो अथवा चक्लेट बिस्कुट दियो, के गरेर फकाएर लगभग लगभग 50 वर्षको बाबैले चाहिँ भगायो भन्ने एउटा ठुलो शङ्का रहेछ र उक्त बाबै पनि अहिले फरार भएको छ भने अहिले यहाँ छोरी पनि घरमा छैन भनेर चाहिँ उहाँहरू निकै आत्तिएको अवस्था छ। 14 वर्षको छोरी आफै याद गर्नुहोस्, अब कति उमेर आफै याद हुन्छ होला तपाईँलाई होइन, उहाँहरूको मानसिक रूपमा पनि परिपक्व हुँदैन र त्यस्तो केटाकेटीलाई घरैबाट चाहिँ यसरी भगाउनु लानु, बरु आफ्नो घर गाउँको छोरी चेली 14-15 वर्षको छोरी चेलीहरूलाई बरु कतै गलत बाटोमा पो लाग्छ कि भनेर सम्झाउने ठाउँमा उल्टै बाबैले चाहिँ यहाँनिर भगाइदिएको अथवा कहाँ लगेर राखेको भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। हामी चाहिँ अहिले यो झापाको दमक नगरपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ। सबैभन्दा सुरुमा बुवालाई नमस्ते। नमस्ते बुवा, नमस्ते भन्नु।
नमस्ते।
नमस्ते।
तपाईँको छोरी हरायो भन्नुभयो होइन, कहिले हराएको?
यो 28 गते सोमबार हराएको।
28 गते
अनि त्यही बाबैले लग्यो भन्ने कसरी थाहा भयो?
यो थाहा भइसकेर फोन आइवरी त्यस्तै भएर चाहिँ भएको हो,
फोन ट्याग गइरह्यो थाहा पाएको।
फोन आएको थियो के अरे, त्यही बाबैले फोन गरेको।
थाहा भएको।
त्यो बाबैको नाम के हो?
त्यसको रामबहादुर विश्वकर्मा।
रामबहादुर विश्वकर्मा। त्यो बाबैले नै लगेको हो त?
उसैले लगेको हो।
उसैले भनिसकेपछि त
उसैले भनिसकेपछि
उसले नै भनेको? उसले के भन्यो?
मैले लगेँ भनेपछि घरका सबै परिवारलाई थाहा छ भने बरु यहाँको घरलाई
मैले भगाएर लगेको छु, घरका सबैलाई थाहा छ भनेको छ
केमा फोनमा?
थाहा। फोनमा बोलेको
फोनमा।
तपाईँहरूलाई फोन गरेको थियो कि कसलाई?
होइन, अर्कै मान्छेलाई गर्यो, अरूलाई हामीलाई त किन गर्छ, अरू
अरूलाई हामीलाई चाहिँ फोन गरेन, किन
ए
मान्छेलाई गर्नु हामीलाई।
हामीलाई त थाहा छैन। फोनै कन्ट्याक्ट
अरू यहाँ छिमेकीको मान्छे कसलाई भनेको रहेछ त्यो चाहिँ?
त्यो भन्नाले हाम्रै
यो मेरै साडु भाइ अहिले नेता चोकमा हुनुहुन्छ, यो लाइनको बिजुलीको काम गर्नुहुन्छ। उसले चाहिँ पत्तो लगाएर चाहिँ त्यहाँ छन् अरे भनेर चाहिँ उसले भगाइ लगेर उसले फोन गरेको थियो अरे।
अनि उसलाई चाहिँ के भनेछ?
म फलाना ठाउँमा छु, म पुलिस हुँ भनेर उसले बोलेछन्।
भन्नुभएको
अनि त्यहाँबाट उसले सबै कुरो उसँग बोलेको छ अरे।
ए अनि मैले लगेको छु भनेछ?
म मन खुसी, हामीले राजी खुसी भएर आएको, अनि यसो यसो भनेर
14 वर्षको नाबालिका छोरीलाई अनि त्यो राजी खुसी भन्ने कुरा आउँछ त?
त्यही त,
त्यसै भन्नु अरे।
त्यसै भन्यो।
त्यसै भन्नु अरे।
अनि त्यहाँबाट कन्ट्याक्ट गर्दा त्यहाँनिर आइपुगेको थियो अरे भन्नुहुन्थ्यो ज्वाइँ।
हेर्नुहोस्, उहाँहरू एकदम निम्न परिवारको पनि है। यो घर आफै हेर्नु होला, यो टाटी साटी बारेको देख्नुहुन्छ, यो नम्बरी जग्गा त होइन होला है,
होइन नि हो,
होइन, ओइले नि हो।
ओइलिनी नै हो होइन। उहाँहरू एक त गरिब परिवार, अनि त्यसमाथि पनि अब गरिब परिवारबाट हुर्किँदै गरेको छोरी चेलीमाथि चाहिँ यसरी शोषण गर्नु त राम्रो होइन है। म त यही भन्छु, यो त अपराध हो, ठुलो अपराध हो। यहाँ तपाईँ चाहिँ दिदी हो?
हजुर, म चाहिँ दिदी।
दिदी हो यो।
दिदी, म चाहिँ त्यो बहिनीको नाम चाहिँ अब अहिले नै सोध्दिनँ होइन, भोलि भेटिएला होइन, उहाँको धेरै कुराहरू अझै पनि गुपचुप राख्नुपर्ने हुन्छ। अहिले खोज्नु परेको कारणले गर्दा मात्रै मान्छेले चिनेको कारण चिन्छन् कि भनेर फोटो हामीले सार्वजनिक गर्दैछौँ है। अब यदि भोलि भेटियो र के भइदियो भने होइन, र उहाँको धेरै कुराहरू हामीले गोपनीयता पनि राख्नुपर्ने हुन्छ ल आमा बुवा है।
हुन्छ,
जस्तो तपाईँको त बहिनी हो नि त होइन, अनि बहिनी त्यो बाबैसँग कुरा गर्थ्यो गर्दैन थियो यताउति तपाईँलाई केही थाहा भएन?
थाहा भएन, थाहा छैन अहिले।
थाहा छैन त्यस्तो भए त
पछि कसरी बहिनी उहाँलाई थाहा होला?
त्यो त म अब भर्खर यहाँनिर उयो आएको हो, त्यो मलाई चाहिँ थाहा थिएन, बोल्छन् ओर्छन् भन्ने चाहिँ थाहा थिएन।
पछि कसरी थाहा भयो?
फोनै चलाउँदिनँ।
त्यो अब अरू बेला मोबाइलहरू चलाउनु आउँदैन थियो, अब यसो भाइले चलाउँदाखेरि टिकटकहरू हेर्न दिन्थ्यौँ। अनि त्यो दिन सोमबार मङ्गलबार बेलुकाखेरितिर चाहिँ मोबाइल चलाउँदै थियो, चलाउँदा चलाउँदा उसको साथीहरूसँग बोल्दै थियो।
सोमबार होइन, आइतबार बेलुका भन्नु, सोमबार त हिँडेको हो।
अनि उसको साथीहरूसँग फोनमा बोल्दै थियो। अनि उसको साथीलाई स्कुल कहिले लाग्छ सरस्वती पूजा यस्तो यस्तो भन्दै थियो। अनि उसको साथीहरूसँग बोलेको होला भन्यौँ। अनि अब हामी चाहिँ सुत्यौँ, दुइटा फोन त एउटै आइडी चलाउँछौँ।
ए अँ अँ दुईटा फोनमा एउटा आइडी, Facebook ID.
अनि उसले चाहिँ मेरो फोनमा एउटै आइडी चलाउँछौँ। अनि उसले चाहिँ मेरो फोन चलाइरहेको थियो। अनि उसले चाहिँ अब यो फोनमा मात्रै होला आइडी, अर्को फोनमा छैन होला भनेर ऊ चाहिँ एसएमएसमा बोल्दै डिलिट गर्दै गर्दो रहेछ।
ए अँ बहिनी चाहिँले।
अनि भेनाचेले चाहिँ यता चाहिँ अब म्यासेज धेरै आएको आइ गरेर भेनाचेले चाहिँ यता एसएमएस चाहिँ स्क्रिनसट गर्दै राखेको थियो। अनि सुत्न बहिनी 10 बजिसकेको थियो। अनि कान्छी सुत्न सुत भन्थ्यो, ल अब सुतेको भनेर त्यतिखेर चाहिँ सुती। अनि भोलिपल्ट बिहान चाहिँ अनि हामीले त्यसलाई अब दिदी पनि आएको थिए। अनि त्यसलाई हामीले भन्यौँ त यस्तो उस्तो भनेर त्यसलाई कराएको, अब यस्तो उस्तो नगर, यस्तो उस्तोमा नहिँड भनेको थियौँ। अनि त्यतिखेर सोमबार अनि मामालाई गएकी थिएँ, सोमबार होइन बुधबार, सोमबार दिदी आएकी थिए। अनि मङ्गलबार बसी बुधबार
जस्तो तपाईँको बहिनी र त्यो बुढो मान्छे कुरा गरेको तपाईँको श्रीमानले देखिरहेको थियो।
देखिरहेको थियो, स्क्रिनसट गर्दै राखेको थियो।
अँ अँ अँ
अनि को त उसले चाहिँ चिनेको थिएन यो मान्छे भनेर चाहिँ।
अँ
अनि को भाइ त अर्काको फोनमा किन एसएमएस गरेको भनेर एसएमएस गरेको थियो। त्यो एसएमएस चाहिँ उसले सिन मात्रै गरिदियो।
अँ
उसको पाला हाम्रोले चाहिँ रिस उठेर एसएमएस चाहिँ डिलिट, एसएमएस होइन ब्लकै हानिदियो क्या फेसबुकमा।
फेसबुकमा। अँ
स्क्रिनसट गरेर चाहिँ एउटा दुइटा एसएमएस चाहिँ हतार हतार राखेको थियो। ऊ चाहिँ बोल्दै एसएमएस डिलिट गर्दै बोल्दै डिलिट गर्दै गर्दैछ। अनि उसले चाहिँ हतार हतार स्क्रिनसट गरेर राखेको थियो एउटा दुइटा एसएमएस चाहिँ, अरू चाहिँ अनि ब्लकै हानिदियो त्यहीँबाट।
अनि पछि त्यो मान्छेसँग तपाईँहरू कुरा भएन?
भएन, अहिलेसम्म थाहा
अहिलेसम्म थाहा छैन।
अनि त्यहाँदेखि त्यो मान्छे नै अहिले फरार छ।
छैन। फरार छ।
जस्तो अलिकति यता आउनुभयो ल, त्यो के विक पो भन्नुभयो त्यो मान्छेको नाम?
राम विक,
राम विक होइन? तपाईँहरूको त यहीँ छिमेकी जस्तै हो रहेछ।
हजुर छिमेकी नै।
राम विक पनि होइन, विश्वकर्म, राम विश्वकर्म।
राम विश्वकर्मा विक एउटै हो। सुन्नु न, त्यो मान्छेको विवाहित हो कि अविवाहित हो? 50 वर्ष भनेपछि त विवाहितै होला।
यसका तिनवटी चाहिँ बुढी छन् अरे भन्ने सुनेको।
अँ
छोरो हामीसँगकै छ अरे, 16-17 वर्षको छ अरे
15 वर्षको
छोरा।
छोरा।
छोरा अनि छोरीहरू
छोरी एउटी पनि 18-19 वर्षकी छ अरे।
छोरी चाहिँ सानो छ, 18-19 होइन कति लगभग 5, 6, 7 वर्षको चाहिँ पुग्यो होला
यिनीहरूसँगै बसेको काम गरेको।
ए ए ए ए बुढी
उसको बुढी चाहिँ।
यिनीहरूको उसको बुढी त्यो चाहिँ विदेश गएको छ अरे अहिले कान्छी
चाहिँ नि, बुढी चाहिँ कान्छी चाहिँ
कान्छी चाहिँ विदेश गएको छ अरे,
पथरीबाट।
बुढी नै तिनवटा
तिनवटा अरे। अरूले चाहिँ भन्छन् यहाँ अरू अरूबाट चाहिँ 6-7वटा अरे भन्ने।
सातवटा।
हामीलाई चाहिँ थाहा छैन।
हामीलाई चाहिँ थाहा छैन, तिनवटा चाहिँ थाहा छ।
आमामामामामा। अनि त्यो मान्छे 50 वर्ष पुगिसकेको बाबेको चाहिँ के बुद्धि के भएको हो यो?
तिनटी चाहिँ
हेर्नुहोस् त, अब 50 वर्ष लगभग लगभग अन्दाजी है, अब ठ्याक्कै भन्न सकिन्न, अन्दाजी 50 वर्ष पुगेको बाबेले 14-15 वर्षको केटाकेटी छोरीचेलीलाई यसरी लानु, अनि कसरी राजी खुसी आएको पनि भन्यो अरे।
त्यसो भन्दैछ अरे भन्न चाहिँ। अनि त्यही भनेर चाहिँ राजी खुसी आएको भनेको छ भनेर भन्दै थिए।
अरे हेर्नुहोस्, एउटा गरिब परिवार अनि सोझो परिवार पनि हुनुहुन्छ है।
अब यसले केही गर्न सक्दैन, अब यसको कोही छैनन् भनेर सोचेको होला नि।
होइन, यसले हेपेर यसो गरेको हो पहिले पनि।
पहिले पहिले नि त्यस्तै भएको, अनि कसैले सोच्न लागेन, त्यही भएर होला नि। यता उताका मान्छे गोप्य भएर बसेछन्, अब थाहा छैन अरे उनीहरूलाई, ठिकै छ थाहा छैन भने भन्ने सोच गरेको मैले, ठिक छ भनेको नि,
अनि उसका दाजु भाउजूलाई पनि थाहा छैन अरे यो कुरो, बाबुआमालाई पनि थाहा छैन अरे, तर यो घरमा दाजु भाउजूदेखि लिएर बाबुआमालाई पुरै थाहा छ अरे, उसैले भनेको अरे।
उसैले भनेको अरे सेम। तर थाहा छैन भने चाहिँ के काण्ड पऱ्यो भने केही भएन भने दाजु भाउजू सबैजना पर्छन् नि, पर्दैन
हुन त हो दर्शकवृन्द, यहाँ हामीले जुन तस्बिर भिडियोको स्क्रिनमा राखिदिएका छौँ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यो सानो 14 वर्षकी एउटा बालिका हो है, उहाँको जिन्दगी चाहिँ बिग्रिने अवस्था हामीले मजाले देख्यौँ र अर्को कुरो उहाँको भविष्य एकदमै डामाडोल अवस्था पनि देख्यौँ। त्यो बाबैले के गर्न खोज्या हो, अब भिडियो उहाँको आफन्त अथवा कसैले देख्नुभयो भने हामीलाई एकचोटि सम्पर्क गर्नुहोला। त्यो सानो चाहिँ नानी छ नि, त्यो नानी तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने हामी छलफलको वातावरणमा जाउँला होइन, समस्याको समाधान होला। तर तपाईँ चाहिँ अब यसरी नै भाग्छु लुक्छु भनेर चाहिँ सोच्नु चाहिँ गलत हो। तपाईँ जस्तो मान्छे हामीले धेरै पक्रिसकेका छौँ। म तपाईँलाई यही भन्न चाहन्छु, भोलि हामीले पक्रेको खण्डमा तपाईँले कुन खालको सजाय भोग्नुपर्ने हो त्यो हामीलाई राम्रोसँग थाहा छ है। अब के अरे यहाँ घरदेखि निस्केर जाने बेला चाहिँ कसैले थाहा भएन, कसरी निस्केर गयो?
यहाँबाट होइन मामलाबाट गएको नि त, यहाँबाट उता पढाएको थियो, उताबाट चाहिँ
मावलाबाट हेऱ्यो, उहाँ मावलामा पढ्थे, मावलामा पढ्थे, अमरदा तल,
मामालामा? मामाला चाहिँ कहाँ? अमरदह।
अनि यताबाट फोन गरेछ यसले, अनि माइजू टिफिन पुऱ्याउन गएछ,
अमरदा गाविस हो। यताबाट यसले फोन गरेछ, अनि
अँ
टिफिन पुऱ्याएर आउँदाखेरि त्यो नम्बर थाहा रहेछ, फोन गर्दा हेलो भने को भन्दा मेरो दमक हो घर भनेछ हो केटाले।
अँ
अनि दमक को भाइ भनेछ, हतार काटी गएछ।
अँ
अनि फेरि यो हिँडी उता 1 बजेतिर भन्नु 3 बजेको बसमा हिँड्यो होला, फेरि 4 बजे फोन गर।
3 बजेको बसमा हिँडेको अरे,
अँ
अनि हेलो भनेर कान्छी म आउँदैछु है पथरीमा बा भन, अनि जङ्गलमा आउँदैछु भने, अनि म पनि छु त भने कि बा माइजूले कतै भन्थ्यो होला।
पथरीको जङ्गलमा म आउँदैछु भन्नु अरे।
अँ
अनि को हो भनेपछि चट्टे काटो, त्यहाँदेखिको फोनै लागेन।
त्यहाँदेखि फोनै लाग्यो।
ए, त्यो केटा चाहिँ लिन आउँदैछु, पथरीको जङ्गलमा आउँदैछु भनेछ।
भनौँ।
पथरीको जङ्गलमा लिन आउँदैछु भन्नु अरे।
अनि त्यहाँदेखिको थाहै पाएनछन् है। हामीले कति कन्ट्याक्ट गऱ्यौँ, एकछिन एकछिन मोबाइलै साइलेन्टमा राखिगयो।
अनि त्यहाँदेखि थाहा नै पाइएन।
त्यस्तो भएर
अनि जस्तो तपाईँले त्यो म्यासेज देख्नुभयो नि, अनि बहिनीलाई केही भन्नु भएन?
हजुर, म्यासेज देखेर त भोलिपल्ट बिहान उज्यालो भएर त सम्झाएको नि, अब सम्झाउँदा लाग्छ कि भनेर।
त्यो बिरामी भएर बल्ल बल्ल निको भएको थिए।
के बिरामी थियो?
बिरामी त अब त्यस्तै हो, यहाँ घरको यस्तै हो, भएर छोपो जस्तो थियो।
छोपो जस्तै हो।
अनि बल्ल बल्ल धामी सामी लाएर निको पारेको थियो। त्यो पनि त्यस्तै गरेर त्यस्तालाई लडाइँ फकाइ गरी होइन, त्यो बुढो मान्छेले हो त्यस्तै गरिएछ। अनि अब तपाईँहरूले के गरिदिनुहुन्छ त्यही हो।
त्यसलाई त धामी बल्ल बल्ल लाएर भर्खर निको भएको नि।
अनि धामी धामी बल्ल लाएर बल्ल निको पारेको थियो।
खोज्नु चाहिँ कहाँ कहाँ जानुभयो?
खोज्न कहीँ पनि गएको छैन।
खोज्न त हामी कहीँ गएनौँ।
प्रहरीमा निवेदन दिनुभयो?
ऊ इलाकामा दिएको छ।
ए, त्यति भएपछि खोज्ने गएको भयो त।
भयो। अनि अब यताउति भनेर कसलाई भन्नु होइन, अब ऊ ठाउँमा पुगेपछि हाम्रा पनि छन् एक दुईजना मान्छे हुन्छन् भन्ने सोच्ने आफ्नो।
इलाकामा दिएको छ।
त्यही
अनि सुन्नु न, त्यो तपाईँको छोरी कहाँनिर गएछ भन्ने केही सूचना आएन है? कहाँ बसेछन्?
अहिले त राजा रानी धनकुटामा भन्थे।
यो अहिले यहाँ मान्छेले उसैले भनेको अरे, हिजो यहाँ उसका साथीभाइहरूलाई भनेको अरे, म राजा रानी भन्ने ठाउँमा छु भनेको छ अरे।
ए, राजारानी? राजारानी भनेको धनकुटाको?
धनकुटाको
धनकुटा 24 हो राजा रानी भन्ने, धनकुटा जिल्लै पर्छ त्यो।
त्यहाँ छु भन्छ अरे।
त्यहाँ छु भनेको छ अरे।
राजारानी कहाँनिर रहेछ हौ? राजारानीमा यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने जुन भिडियोमा राखिएको तस्बिर दुईजनाको छ र उहाँलाई देख्नुभयो भने चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला। त्यो बहिनी 14 वर्षको मात्रै हो, उसलाई केही थाहा छैन, केटाकेटी हो। र अब त्यो बाबैले त सबै कुरा बुझ्नुपर्ने यत्रो उमेरमा। र अब अहिले के हो, अब बुद्धिमा बिर्को लागि के हो, अब हामी केही भन्न सक्दैनौँ। तसर्थ यो फोटो देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो नम्बर छ, मेसेज गर्दा पनि भइहाल्यो, हाम्रो फोन उठेन भने पनि। र तपाईँको छोरीलाई चाहिँ के भन्नुहुन्छ अब भागिताले?
अब भेटाएर ल्याइदिएर के भन्नु थाहा। अब
उसलाई त अब जेल पाउनै पर्छ त्यो जुन लाने केटालाई।
आओस् भन्नुहुन्छ कसलाई?
अब छोरीलाई त ल्याउनु पर्यो।
अब
होइन, त्यो त अब कानुनी पाटो बेग्लै हो, त्यो अब हामीले थाहा भएन भोलि।
अब छोरीलाई ल्याउने राख्ने, अब त्यस्तै बुद्धि आयो, त्यस्तै हो नि केटाकेटी।
छोरीलाई ल्याउने राख्ने, अब त्यस्तै बुद्धि आयो होइन, केटाकेटी उमेर हो, केटाकेटी बुद्धि त्यस्तै आयो। अनि त्यही विचार छ मेरो चाहिँ।
त्यही विचार छ है। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यही हो।
अब म त के भन्नु, अब घरमा जस्तो भन्नुहुन्छ अब त्यस्तै।
र उमेर नपुगी बिहे गर्नु त गलत हो नि त।
गलत हो, राम्रो
गलत हो।
गलत हो।
होइन।
होइन, त्यो छोरीले ल ठिक छ, उसको बुद्धि पुगेन अरे, तर त्यो 50 वर्षको बाबैले त सम्झाउन सक्थ्यो नि त होइन?
सक्थ्यो नि, देखिवरी गयो क्या
छोरी समानको मान्छे लगिरहेछ।
उस छोरा नै ऊभन्दा ठुलो छ अरे होइन?
छोरीमा समानको मान्छे।
छोरा नै 14, 15, 15-16 वर्षको छ अरे।
छोरा नै।
छोरा नै उसको,
छोरा नै छ भनेपछि छोरी पनि छ अरे। अनि त्यस्तो
अनि
छोरी पनि छ अरे।
भइ अब हामीले थाहा पाएको तिनवटा भन्छन्, अरूले थाहा पाएको सातवटा भन्छन्, कसरी
अब हामीले थाहा पाएको चाहिँ 3वटा बुढी अरे। अब अरूले चाहिँ भन्छन् 7वटा 8वटा भन्दैछन्।
अब यस्तै लाँदै छोड्दै, यस्तै छोड्दै, अनि
यस्तै लाँदै छोड्दै अनि त्यस्तै बिजोग बनाउँदै त्यस्तै गर्दो
बिजोग बनाउँदै
आफू भाग्दै त्यही।
रहेछ, आफै भाग्दै।
आफू चाहिँ भाग्दै
आफू चाहिँ भाग्दै त्यही रहेछ यसको बेहोरा, त्यस्तै गर्दो रहेछ।
त्यस्तो गर्दो रहेछ है। पक्कै पनि जुन के विक पो भन्नुभयो, राम विक भन्ने मान्छेले चाहिँ अब ऊ पनि फरार भएको र आउने उसले चाहिँ त्यो जुन बहिनीलाई चाहिँ फोन गरेछ, म पथरीको जङ्गलमा लिन आउँदैछु है भनेछ, तर यता माइजूले चाहिँ को भनेर सोधेछ होइन, त्यतिखेर चाहिँ फोन ठ्याक्कै काटेछ
रामविक।
काटो।
र म्यासेजहरू पनि धेरै भेटेको कारणले गर्दाखेरि ऊ पनि अहिले फरार भएको, अनि म्यासेजहरू पनि धेरै देखियो, फोन पनि बारम्बार गरेको कारणले गर्दा शङ्का त जसले पनि त्यत्तिकै गरिहाल्छ। त्यही भएर चाहिँ हामीले उहाँको पनि फोटो यहाँ लगाइदिएका छौँ है। त्यो म्यासेजहरू सुरक्षित राख्नु भएको छ नि होइन?
म्यासेज त एउटा दुइटा म्यासेज चाहिँ स्क्रिनसट गरेको छ होला।
छ होइन? ठिक छ, हामी त्यो पनि हेर्छौँ है त।
ल।
हस्।